निर्वाचन आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले निर्वाचन आयुक्तका लागि प्रस्तावित प्रधान उप कुनै उजुरी वा सूचना भए समितिमा सूचना दिन 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको गत असार 2 गते बसेको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको थियो। निर्वाचन आयुक्तका लागि प्रस्तावित व्यक्तिबारे कुनै उजुरी वा सूचना भएमा समिति समक्ष दिनका लागि उजुरी आह्वान गर्न समितिको सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिए। समितिले सो उजुरीमाथि पनि छानबिन व्यवस्था छ।
त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्ने प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
प्रधान विगत 2 दशक बढी नेपाल कानुन समाजका कार्यकारी निर्देशकको जिम्मेवारी रहेको थियो। राजनीति शास्त्रका स्नातकोत्तर गरेका प्रधान नागरिक अगुवाहरूको आन्दोलनमा पनि सक्रिय रहँदै आएका थिए। प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था गरेको छ। यसरी नियुक्त भएका निर्वाचन आयुक्तको पदावधि 6 वर्षको हुनेछ।